कम्युनिस्ट आन्दोलनले सफलता प्राप्त गर्छ भन्ने एउटा ठुलै विश्वास पालेर बसेका हाम्रा कार्यकर्ता पङ्क्तिहरू केही नेताहरूको कारण त्यो सपना पुरा हुन सकेन, ती विश्वासहरू पुरा हुन सकेन र देश अहिले गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। हाम्रो पार्टी र कम्युनिस्ट आन्दोलन जटिल मोडमा खडा छ। यसको गम्भीर समीक्षा गर्न जरुरी छ। म भन्न चाहन्छु साथीहरूलाई, पार्टी एकता भइसकेपछि दुईटै पार्टी महाधिवेशनसम्म जान एउटा सङ्क्रमणकालीन अवधिको लागि बनाइएको विधान, सहमतिमा जाने प्रतिबद्धता हाम्रो मूल बाटो थियो। तर केही नेताहरूको पद स्वार्थको कारण, महत्त्वाकांक्षा, व्यक्तिगत महत्त्वाकांक्षाका कारण ती विधिहरू, आफैले बनाएका विधिहरू, आफैले बनाएका विधानहरू, आफैले गरेका प्रतिबद्धताहरू विपरीत दुःखका साथ भन्नुपर्छ कि एक ढङ्गले पार्टीभित्र अनैतिक ढङ्गले भन्न सक्छु म, अनैतिक ढङ्गले पद अध्यक्ष हत्याउने दुष्प्रयास मात्र भएन, आफ्नै पार्टीको सरकार विरुद्ध अविश्वासको प्रस्ताव लगाइयो। तपाईँ हेर्नुभयो होला, त्यसमा प्रभु शाहको पनि नाम अविश्वासको प्रस्तावमा छ। म सोध्न चाहन्छु, त्यो कुन मितिमा त्यो अविश्वासको प्रस्ताव, कुन बैठकमा त्यो अविश्वासको प्रस्ताव, कुन कमिटीमा अविश्वासको प्रस्तावबारे छलफल चलेका थिए? कम्युनिस्ट नैतिकताको एउटा हाइट प्राप्त गरेका हामीहरू असार महिनामा फरक विषयमा गरिएका सिग्नेचरलाई जसरी उपयोग गरेर आफ्नै सरकारका विरुद्ध जुन ढङ्गले अविश्वासको प्रस्ताव दर्ता गराउने र देशमा फेरि अस्थिरता पैदा गर्ने, अराजकता पैदा गर्ने, जुन समस्याबाट आजित भएर जनताले हामीलाई साथ दिएको थियो कि नेपालमा स्थिरता पैदा होस्, नेपालले एउटा सुशासन र समृद्धिको बाटो समातोस् भन्ने जो अपेक्षा गरेका थिए, ती सपनाहरू, ती प्रतिबद्धताहरू विपरीत जुन ढङ्गको अन्तर्घात गरियो, जुन ढङ्गका हरकतहरू, अनैतिक कार्यहरू गरियो, जसको कारण यो स्थिति सिर्जना भएको हामी बुझ्दछौँ। त्यसैले यो स्थितिलाई अब हामी कसरी अगाडि बढाउने भन्ने प्रश्न आउँछ। कैयौँ साथीहरूलाई लाग्यो होला कि प्रचण्डजीले यसरी किन गर्नुभयो, तपाईँहरूलाई लाग्यो होला, तपाईँहरूको लागि अनौठो होला, तर पूर्व माओवादीको लागि, प्रभु शाहको लागि त्यो अनौठो होइन। प्रचण्डजी 30 वर्षदेखि पार्टी अध्यक्ष हुनुहुन्थ्यो माओवादीमा, उहाँले गरेकै यही काम हो, यसरी नै गर्दै आउनुभएको थियो पहिला पनि। यसरी नै गर्दै उहाँले आफ्नो पदको लागि न सहयोदा चिन्नुभयो कहिले, न आफ्नो पदको लागि कहिले आफ्नो प्रतिबद्धता चिन्नुभयो, आफ्नो पद जोगाउन उहाँले आफ्नो विचार चिन्नुभयो, आफ्नो पद जोगाउन कहिले पनि आफ्नो पहिचान पनि चिन्नु भएन। पद सङ्कटमा पर्ने बित्तिकै कहिले सहयोदा छोडिदिने, पद सङ्कटमा पर्ने बित्तिकै विचार छोडिदिने, पद सङ्कटमा परेपछि आफ्ना एजेन्डा छोडिदिने, पद सङ्कटमा परिसकेपछि पदको लागि जे पनि छोड्दै एक ढङ्गको माओवादी मुभमेन्टको उहाँले व्यापार गर्नु र व्यापार गर्दै जाँदासम्म यहाँसम्म पुग्नुभयो। मलाई लाग्छ देशमा जब प्रचण्डजी अलिकति स्थापित ढङ्गले आउनुभयो त्यो बेलादेखि नै नेपाल एक ढङ्गको अस्थिरताकै भुमरीमा फसेको छ। कम्युनिस्ट आन्दोलन एक ढङ्गको अन्यलग्रस्त नै स्थितिमा छ। त्यो स्थिति यसो हेर्दा कस्तो देखिन्छ भने माओवादी पार्टी जो उहाँकै नेतृत्वमा वरिपरि भएर एउटा आन्दोलन खडा भयो, त्यो हेर्दै जाँदा न त्यो विचार छ, न त्यो नाम छ, न त्यो अस्तित्व छ, न कुनै एजेन्डा छ, न कुनै यतिसम्म कि चुनाव चिन्ह पनि छैन। अनि उहाँले त माओवादी आन्दोलन त बेच्दै आउनुभयो, तोड्दै आउनुभयो स्वार्थको लागि, गर्दै गर्दै यहाँसम्म आउँदा अब कम्युनिस्टमा बचेका पनि ती ध्वस्त गर्न लाग्नुभयो। त्यसलाई तपाईँ हामीले कसरी लिने भन्ने प्रश्न आउँछ। यो सबै हेर्दा म एउटा घटना तपाईँहरूलाई सुनाउन जरुरी ठान्दछु। मेरो गाउँको मैले सानैमा र बुझिसकेको बेलाको यो घटना हो। एकजना हाम्रै छिमेक गाउँको सम्पन्नै मान्छे थिए, 10-12 बिघा जग्गा भएको। हाम्रो गाउँघरमा उसलाई पछि नाम बिगाडेर कन्टरवा भन्ने गर्थे। एउटा सम्पन्न मान्छे कुलतमा फसे।
फसे, रक्सी र जुवामा फसे। अनि भयभरका पहिला घरका सम्पत्ति बेचे, सम्पत्ति सकिसकेपछि जग्गा बेच्न सुरु गरे। अनि सस्तो सस्तोमा जग्गा बेचिदिने, कसैलाई के जग्गा बेचिदिने, कहीँ रजिस्ट्रेसन गरिदिने पैसाको लागि भन्दै जग्गा पनि सिद्ध्याए। अनि अब घडारीमा आए, घडारी पनि सिद्ध्याए। त्यसपछि घरका बचेका पाट पूर्जाहरू, खामाखामीहरू पनि बेच्न सुरु गरे। पछि त्यो सम्पूर्ण घरै बेचे। अनि मान्छेहरूलाई दया लाग्यो, मान्छेलाई यो त कहाँ बस्ने, यसको त कोही घरै भएन। अनि जसले किनेका थिए उसका नातदार पनि थिए, अलिकति सहानुभूति पनि भयो, आफ्नो घरमा राखे। तर कुलत त छुटेको थिएन, उसको घरको सम्पत्ति पनि चोरेर बेचे। पछि मान्छेहरूलाई धपाए। अहिले म यसो हेर्दा प्रचण्डजी माओवादी मुभमेन्ट त बेच्दै बेच्दै आउनुभयो, बेच्दै बेच्दै कहाँ पुग्नु भने जे अलिअलि बचेका थिए त्यहाँ पनि यही काम गर्न थाल्नुभयो। म भन्छु यदि कम्युनिस्ट आन्दोलनलाई सफल गर्ने हो, नेपालले एउटा समृद्धिको बाटोमा जाने हो भने प्रचण्ड मुक्त कम्युनिस्ट पार्टी, प्रचण्ड मुक्त नेपाल बनाउन जरुरी छ। म कुनै पूर्वाग्रहले बोलिरहेको छैन। कयौँ साथीले लाग्ला कि प्रभु शाह पूर्वाग्रहीले बोलिरहेको छु। म एउटा लामो सँगै सङ्घको अनुभवको आधारमा यो कुरा भनिरहेका छु र मलाई दया पनि लाग्छ प्रचण्डजीलाई यसो हेर्दा। तर व्यक्तिगत दयाको कुरा होइन, कम्युनिस्ट आन्दोलनै कुन हालतमा पुगिसक्यो, नेपालको जनताको सपना कहाँ पुगिसक्यो, त्यो सबै हेर्दा अब यो मुक्त नगरिकन हामी अगाडि बढ्यौँ भने ठुलो दुर्भाग्य नेपालले बेहोर्नु पर्नेछ। तर म के भन्छु, कयौँ साथीले लाग्यो होला माओवादीहरू कहाँ छन्? तपाईँले माओवादी पार्टी यहीँ छ, जहाँ केपीजी हुनुहुन्छ त्यहीँ छ माओवादी पार्टी। त्यसमा ढुक्क हुनु। जो पद लुलुप छन्, जसलाई पद चाहिएको छ, कम्युनिस्ट पार्टी बेचेर, आन्दोलन बेचेर, विरासत बेचेर लाभ प्राप्त गर्नुपर्नेछ, उनी मात्र केही मुठीभर मान्छेहरू प्रचण्डजीसँग छ। जो कम्युनिस्ट आन्दोलनको लागि, देशलाई बदल्नको लागि आएका थिए, त्यो यहीँ छ। त्यसैले यसमा काहीँ कन्फ्युजन नहुन म साथीहरूलाई भन्दैछु। कुन नेतृत्वले के गर्छ, उहाँले घटनाक्रम त तपाईँ हामी सबै बुझिरहेकै भयौँ। नेतृत्वकै एङ्गलले कुरा गर्ने प्रचण्डजी त हेरिसक्नुभयो, माओवादी आन्दोलनै बेच्नुभयो, पहिचानै बेच्नुभयो। अर्को नेताहरूको एउटा झुन्ड छ जो तपाईँ हामी अभ्यास गऱ्यौँ, दुई अध्यक्ष के हालतमा पुग्यो देश, अहिले त्यही गर्दै हुनुहुन्छ उहाँहरू। भनेपछि जो नेतृत्व अब कुनै एमालेको माधव कुमार नेपाल रौतहटकै हुनुहुन्छ, मेरो जिल्लावासी हुनुहुन्छ, जनताले हराइदिए पनि उहाँ प्रधानमन्त्री बन्न पनि हिचकिचाउनुहुन्न। तपाईँ विगत हेर्नुहुन्छ भने मदन भण्डारी एउटा श्रद्धेय व्यक्तित्व जसले एमालेको एउटा छवि बनाएका थिए, उहाँ महासचिव भइसकेपछि त्यो छवि कहाँ पुगेको थियो? जुन बेला शाही राजासँग निर्णायक आन्दोलन चलिराख्दा उहाँ दाम चढाइराख्नु भएको थियो, चुनाव हुँदा पुरै हार खाएर हात उठाएको व्यक्ति झलनाजी आएपछि एमालेलाई कुन पहिचानमा पुर्याउनु भयो? पहिचानै ध्वस्त बनाइसकेको, अपमानित बनाइसकेको, त्यही प्रचण्डहरूले भाषण गर्ने एमाले भनेको न भाले न पोथी भने पहिचानसँग पुर्याएको। केपीजी आएपछि के स्थिति बन्यो? त्यही पार्टी हो, त्यही कार्यकर्ता हो भनेको छ। व्यवहारले हामी के हेर्दछौँ भने ती हात उठाएका नेताहरू, ती हात उठाइसकेका केही गर्न सक्दिनँ भनेर हात उठाएका नेताहरूले भन्छ म केही गर्छु। हाम्रो गाउँघरमा भोजपुरीमा एउटा भनाइ छ, मोहडा पट्केको गोरुले अब गडा तान्दैन। मोहडा जसले पट्किसकेका छन् त्यो कहिले पनि गडा तान्दैन। अब यिनी जस्ता व्यक्तिहरू जसले यही व्यापार गर्दै राजनीतिकलाई व्यापार बुझ्ने, स्वार्थको लागि अगाडि बढ्नेले म देश बनाउँछु, भ्रष्टाचारमा चुर्लुम डुबेका यही पार्टी। म ललिता निवासको कुरा सम्झिन्छु। म फेसबुक स्टेटसमा मात्र यति लेखेका थिएँ कि प्रधानमन्त्री शासन प्रणालीमा कुनै पनि निर्णय क्याबिनेटबाट हुन्छ भने मुख्य जवाबदेही प्रधानमन्त्रीको हुनुपर्ने, प्रस्तावक दोषी, निर्णयकर्ता निर्दोषी, यो हतियारको निर्णय हास्यास्पद भयो। यतिको कारण मलाई स्पष्टीकरण दिनु परेको थियो। म त्यो दिन सम्झिन्छु। भ्रष्टाचारमा चुर्लुम डुबेका, व्यक्तिगत स्वार्थभन्दा माथि नउठेका, आफ्नो जीवनमा केही गर्न नसकेका, भयभरका पनि सिद्ध्याइसकेका मान्छेहरूले भन्छ म देश बनाउँछु। त्यो हेर्दा त मलाई लाग्छ कि यो बैलले, यो गोरुले दुध दिन्छ भने जस्तै हो। उहाँहरूले देश बनाउँछु भन्ने भनेको गोरुले देश दुध के अरे दुध दिन्छ भने विश्वास गरे जस्तै हुन्छ। तर म यति भन्न सक्छु कि तपाईँ हामी जो हेरिरहेका छौँ, अब एउटा निचोड दिन जरुरी छ। सत्यको लडाइँ हो, सत्य जहिले पनि जितेका छन्। हामी हेर्छौँ जहाँ पनि अहिले जसरी यो सङ्ख्या बाहिर मात्र छ, म तपाईँलाई भन्न चाहन्छु तराई मधेस, म यो पहाडतिर मेरो अनुभूति छैन, अनुभव छैन। म तराई मधेस जाँदा जनताको ठुलो लहर देखेका छौँ, तपाईँ पनि हेर्नुभयो होला।
मान्छेले के भन्थ्यो भने केपीजी भनेको मधेस विरोधी, त्यो ठुलो झुट रहेछ। हामी हेऱ्यौँ, बिचमा पनि हामी तराई मधेसका विभिन्न जिल्लाहरूमा गयौँ, केपीजीसँगै जाँदा ठुलो जनताको उभार देखेका थियौँ। अहिले पनि यो सङ्कटको बेला के हुन्छ भने देश अन्यलग्रस्त भइरहेको बेला तराई मधेसको प्रदर्शनहरू हामी एउटा भेला राख्छौँ तर सभाभन्दा ठुलो हुन पुग्छ, 25-50 हजारको मान्छेहरूको उपस्थिति हुन पुग्छ। त्यो स्थितिले के देखाउँछ? यो बिचका मान्छे जो भ्रमित गरेर राजनीति गर्नेहरूको समय गए। मधेसी जनताहरू सत्यको पक्षमा लागेका छन्, अग्रगमनको पक्षमा लागेका छन्। उनीहरूलाई थाहा छ झुट बोल्ने को हुन्। म तपाईँलाई दुःखका साथ भन्नुपर्छ, हामी माओवादीहरू हिजो प्रचण्डजीले युद्धकालमा के भन्नुभयो, आत्मनिर्णयको अधिकार र जातीय स्वायत्तता दिन्छु। त्यही तहत मधेसमा मधेसी राष्ट्रिय मुक्ति मोर्चा बन्यो। सुरुमा उहाँले मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म मधेस प्रदेश भन्नुभयो। अलिकति सहजता आयो, त्यसपछि उहाँले दुई प्रदेश भन्नुभयो। त्यसपछि अझ यो शान्ति प्रक्रियातिर आउन थाले, तीन प्रदेश भन्नुभयो, कोचिला, मधेस, थारुवान भन्नुभयो। शान्ति प्रक्रियामा आइसकेर संविधान सभाको चुनाव भएपछि उहाँले 5 प्रदेश भन्नुभयो। स्थिरता पनि हिसाब गर्नु होला, कति स्टेप, कोचिला, मिथिला, भोजपुरा, अवध र थारुवान भनेर बनाउनु हो। जब संविधान निर्माणको बेला आयो, उहाँले एउटा सङ्घीय गठबन्धन पहिचानवादी भन्दै एउटा हिँड्नुभयो। जब ठिक ठाउँमा आएपछि त्यो गठबन्धन कहाँ छोड्यो, कसरी अगाडि बढ्नुभयो, तपाईँलाई सबै कुरा थाहा छ। यसरी मधेसी जनता धोखेबाजको पछाडि लाग्दैन, झुटको पछाडि लाग्दैन। आज केपीजी 30 वर्ष अगाडि जे बोल्नु भएछ, 10 वर्ष अगाडि जे बोल्नु भएछ, अहिले त्यही बोलिराख्नु भएछ। सत्यको पछाडि लाग्छ तराईका जनता। मधेसी जनता तपाईँ हामीसँग छ, उत्पीडित जनता तपाईँ हामीसँग छ, उत्पीडित लिङ्ग वर्गका मान्छेहरू हामीसँग छ। किन यहाँ सफलता छ, यहाँ भविष्य छ। त्यसैले यसमा कुनै भरम नराख्न जरुरी छ। तराई मधेसमा केपीजीको जय जयकार छ। केपीजीसँग मात्र मधेसको केही हुन सक्छ भन्ने जनताले राम्ररी बुझेका छन्। तर कैयौँ मान्छेहरू यो हेरेर नाना किसिमका भ्रमका राजनीति गर्ने, जसरी मधेसवादी दल हिजो भ्रमका राजनीति गरेर जनतालाई भ्रमित गरेर आफ्नो स्वार्थ पूर्ति गरिरहेका थिए, अहिले हाम्रा भित्र अन्तर्घाती र अवसरवादीहरू, अन्तर्घाती र अवसरवादी त्यही काम गरिरहेछन्। झुठो बोल्ने, जनतालाई भ्रमित गर्ने, स्वार्थ सिद्धिको लागि राजनीति गर्ने, ती चिजहरूलाई जनताले चिनेका छन्। यो 21औं शताब्दी हो। 21औं शताब्दी हो, हिजो जस्तो छैन। भ्रमका राजनीति गर्नेहरूले आफै होसियार हुन जरुरी छ। जनतालाई म फेरि भ्रमित गर्छु, झुठो बोल्छु र फेरि पनि मेरो भविष्य भन्नु हो भने त्यो सपना कहिले पुरा हुँदैन। अहिले जनता, मधेसका जनता पनि बुझ्ने भइसकेका छन्, सचेत भइसकेका छन्, सत्य र असत्य चिन्ने भइसकेका छन्, झुट र सही बुझ्ने भइसकेका छन्। त्यसैले म यो आधारमा भन्न सक्छु, अहिले जो प्रदर्शन भइरहेका छन् यसमा तपाईँहरू ढुक हुन जरुरी छ। अहिले 2 नम्बर प्रदेश, म त्यहाँको प्रतिनिधित्व पनि गर्छु, त्यहाँको जनताको मन मस्तिष्कमा पनि हामी छौँ। त्यो बेसमा भन्न चाहन्छु, तपाईँहरूले साक्षी राखेर 32वटा सिटमा 20वटा आएन भने मसँग सोध्नु होला। त्यो स्थिति छ 2 नम्बरको जनता। अहिले म जहाँ पनि जान्छौँ हामी भनिदिन्छौँ, यो प्रधानमन्त्रीले भन्नुभएको छ, यो हामीले भनेका छौँ, दुनियाँले विश्वास गर्दछ। अहिले तपाईँ हेर्नुहुन्छ किलोमिटरका किलोमिटर सडक निस्किरहेछ, त्यो नयाँ नयाँ ट्र्याक निकालिरहेछन्, त्यो पनि स्टेट स्टेट सडकहरू, जबकि सबैले थाहा छ जग्गा सबै पार्टीको हुन्छ, सबै जातको हुन्छ, सबै वर्ग, सबै कम्युनिटीका हुन्छ, तर पनि केपीजीप्रतिको विश्वास, हामीप्रतिको विश्वास यसरी आघात छ कि बिना मुआब्जा, बिना क्षतिपूर्ति, बिना हिचकिचाहट मान्छेले साथ दिइरहेछ। यहाँ आउनुहोस् भन्दा जति पनि हो, हामी सभा भेला बोलाउँछौँ तर ठुलो भिड आइदिन्छ, अनि यति ठुलो विश्वास छ। त्यसैले म भन्छु यो जो कैयौँ अन्यलताको यो काठमाडौँमा आयो भने भ्रम जस्तो देखिने, मिडिया खोल्यो भ्रम जस्तो देखिने, जनतामा गयो साथ जस्तो हुने। त्यसैले जनताको आधारमा जनताले जे गर्छ सही गर्छ। त्यसले जनताको जो जनादेश हो, जनताको जो चिन्ता छ, हामीभन्दा कैयौँ गुणा अगाडि छ। म काठमाडौँबाट बाहिर तराईतिर झर्न लाग्दा केही नेताहरूसँग कुरा गर्दा एक ढङ्गको स्थिति थियो, तराईमा जाँदा जनतामा जाँदा हामी अर्कै स्थिति पायौँ। त्यसैले त्यो आधारमा भन्न सक्छु हामी अगाडि बढ्न जरुरी छ, हामी अगाडि बढ्न जरुरी छ। नेपाललाई स्थिरता चाहिएको छ, नेपाललाई समृद्धि चाहिएको छ, नेपालमा अग्रगमन चाहिएको छ। कैयौँ मान्छेहरूले त्यो भ्रम सिर्जना गरिरहेछ। बिना चुनाव पद प्राप्त गर्ने, जालझेल र षड्यन्त्र गरेर जल पद प्राप्त गर्नेलाई लोकतन्त्र भन्ने र महाधिवेशनबाट चुनावबाट यो पद प्राप्त गर्छ त्यसलाई प्रतिगमन भन्ने यो दुनियाँमा हुने चिज हो।
षड्यन्त्र गरेर सत्ता क्याप्चर गर्नलाई निरङ्कुशता र प्रतिगमन भन्छ कि पार्टीको प्रवाहलाई अगाडि बढ्न नदिने रोक्नेलाई प्रतिगमन भन्छ कि पार्टीको प्रवाह अगाडि बढाउनु पर्यो, एकता प्रक्रिया अगाडि बढाउनु पर्यो, देशलाई अगाडि बढाउनु पर्यो, सरकारलाई अगाडि बढाउनु पर्यो, त्यो प्रतिगमन हो। सरकारमा अवरोध गर्ने, व्यवधान डाल्ने, विध्वंस गर्ने, पार्टी एकता अगाडि बढ्न नदिने, प्री बार्गेनिङ पद टु पदमा पुर्याउने तिनी लोकतन्त्रवादी रे। कस्तो हाँसोको कुरा हुन्छ। जो भाँडभैलो गरिरहेछ त्यो लोकतन्त्रवादी र जसले अगाडि बढाउन भनिरहेछ त्यो पश्चगमनकारी। अगाडि बढ्ने अग्रगमन हो कि रोक्ने अग्रगमन हो, तपाईँ आफै विचार गर्नु होला। सूर्यलाई चन्द्रमा भन्न नि बेर छैन, रातलाई दिन भनिदिन्छन्। त्यो पञ्चायतकालमा सम्भव थियो, अहिले 21औं शताब्दीमा सम्भव छैन। प्रचण्डजी विचार गर्नु होला तपाईँ के बोल्दै हुनुहुन्छ। र नेपाली जनताले सबै हेरिरहेका छन् र नेपाली जनता तपाईँ हाम्रो साथमा छ। त्यसैले ढुक भएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। र म यति भन्छु, अहिले देशको अगाडि मुख्य समस्या अराजकतावादको हो, अस्थिरतावादको हो। हिजो राजतन्त्रमा निरङ्कुशतावाद समस्या थियो भने अहिले अराजकतावाद प्रमुख समस्या हो, अस्थिरता फैलाउनु प्रमुख समस्या हो। पद लुलु भएर जसरी बर्बाद गर्ने, अन्तर्घात गर्ने, अवसरवाद गर्ने प्रवृत्ति हाम्रो पार्टीको लागि खतरनाक प्रवृत्ति छ। यसको विरुद्ध लड्न तपाईँ हामी जरुरी छ। र म सारमा भन्न चाहन्छु, यदि नेपाललाई एउटा सुन्दर र विकसित समृद्ध नेपाल बनाउन चाहनुहुन्छ, कम्युनिस्ट आन्दोलन एउटा नयाँ सफलता दिन चाहनुहुन्छ भने प्रचण्ड मुक्त, प्रचण्डको जो प्रवृत्ति छ अन्तर्घात र अवसरवाद, पदको लागि जे पनि बेचिदिने, जे पनि गरिदिने, त्यो प्रवृत्तिबाट मुक्त हुन जरुरी छ। अनि मात्र यो अभियानलाई हामी पुरा गर्न सक्छौँ। धन्यवाद।